तपाईँलाई डिप्रेसन भएको छ भने नि डिप्रेसनको सोल्युसन एउटै छ, तपाईँको ध्यान वचनमा राख्नुहोस्। वचनमा, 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 वचनमा। मान्छे त्यतिकै डिप्रेसनमा जाँदैन, उसको भविष्यको डरले, चिन्ताले, म केही गर्नु सक्दिनँ होला, मलाई कसैले पनि माया गर्दैन, म एक्लै हुन्छु, यो जिन्दगी बित्यो, नेगेटिभ थट्सले मान्छे डिप्रेसन हुने हो। बाइबलको वचन पढ्नुहोस् त, it's full of positivity. संसारमा बाइबल मात्रै एउटा पुस्तक हो जुन पुस्तकको वचनले चाहिँ नि तपाईँलाई नि बुस्ट गरिदिन्छ। म तेरो साथमा छु, तँलाई म त्याग्दिनँ, तँलाई म कहिले पनि छोड्दिनँ, तँलाई लामो आइदिन्छु, तँ एक्लो छैनस्। हालेलुया, हालेलुया, हालेलुया। डिप्रेसनलाई यीशुको नाममा जा भन्ने, बरु डिप्रेसनलाई नै बरु डिप्रेस पारिदिने। अब आउलास, अब आउलास। रोगलाई नै यीशुको नाममा रोगी पारिदिने। भक्ति छ र? हालेलुया। आहा। ए रोगलाई नै रोगी बनाइदिने, बिमारीलाई नै बिमारी पारिदिने। आफू त स्वस्थ भइहाल्ने। हालेलुया, हालेलुया। गरिबीलाई यति साह्रो गरिबी पारिदिनुहोस् कि ऊ हिँड्नै नसकोस्। गरिबीको, रोगको, बिमारको खुट्टा मारिदिनुहोस् ताकि तपाईँको घरसम्म ऊ आउनै नसकोस्। हालेलुया।